नगरपालिकाको आयोजनामा हरेक वर्ष विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको खेलकुद प्रतिभालाई विकास गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादनमा विद्यालय तहबाट नै योगदान पुर्याउने उद्देश्यले भक्तपुर नगरपालिकाले हरेक वर्ष भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको यहाँहरूमा जानकारी नै छ। यही सिलसिलामा आज 2082 मङ्सिर 25 गतेबाट पुसको 1 गतेसम्म विभिन्न 15 विधामा खेलकुद प्रतियोगिता आयोजना हुन लागेको यहाँहरूमा जानकारी गराउँदछु। उद्घाटन समारोह अहिले केही बेरमा हामी गर्नेछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ कमरेड नारायण मान बिजुक्से रोहितज्यूको प्रमुख आतिथ्यमा उद्घाटन समारोह हुनेछ। उद्घाटन समारोहमा उपस्थित हुनका निम्ति दत्तात्रेय चोकबाट नगरपालिकाबाट सञ्चालित विभिन्न खेलकुद प्रशिक्षणमा सहभागी प्रशिक्षार्थी मित्रहरू, विभिन्न खेलकुद समितिका पदाधिकारीज्यूहरू, खेलाडी एवं प्रशिक्षकज्यूहरू, त्यस्तै गरी विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अग्रज व्यक्तित्वहरू, पूर्व जनप्रतिनिधिहरू सबैको उपस्थितिमा र्याली भएको यहाँहरूमा जानकारी नै छ। भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यू, उपप्रमुख रजनी जोशीज्यू लगायत जनप्रतिनिधिहरूको नेतृत्वमा दत्तात्रेयबाट सुरु भएको उद्घाटन र्याली अहिले क्रमशः यस शहीद स्मृति खेल मैदानमा प्रवेश गर्दैछ। म सहभागी सम्पूर्णलाई अगाडिको प्यारापिटमा अनुशासित रूपमा, व्यवस्थित रूपमा आफ्नो स्कुल सङ्घ संस्थाको ब्यानर देखिने गरी बस्नुहुनका निम्ति अनुरोध गर्दछु। केही समयमै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हरेक वर्ष खेलकुद प्रतियोगिता गर्दै गर्दा खेलको विधा सँगसँगै प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या पनि क्रमशः बढिरहेको हामीलाई थाहा छ। खेलकुदमा विद्यालय तहबाट नै पढाइ सँगसँगै शारीरिक स्फूर्तिका निम्ति र देश र समाजको निम्ति योग्य इमान्दार जनशक्ति तयार गर्नका निम्ति पनि खेलकुद महत्त्वपूर्ण हुन्छ। खेलकुद मार्फत समाज र देशको परिचय दिन सम्भव छ भन्ने हिसाबले हामीले विद्यालय तहबाट नै खेलाडी उत्पादनलाई महत्त्वका साथ हेरेका छौँ र यो आधारमा नगरपालिकाले विद्यालय तहदेखिको खेलकुद प्रतियोगितालाई विशेष प्राथमिकता दिएको यहाँहरूमा जानकारी नै छ।
1, 1, 2, 1, 1, 2.
अतिथि महानुभावहरू आउने क्रम जारी नै छ। म यहाँहरूलाई जानकारी गराउँदछु, खेलकुद प्रतियोगिता जुन आजबाट सुरु हुँदैछ, दसौँ वडामा अलग अलग विधाको खेलको प्रतियोगिता हुने म यहाँहरूमा जानकारी गराउँदछु। जस्तो वडा नम्बर 1मा भलिबल र एथलेटिक्सको खेल प्रतियोगिता हुन्छ। वडा नम्बर 4मा कबड्डी खेलको प्रतियोगिता सञ्चालन हुन्छ। कबड्डीमा पनि महिला र पुरुषहरूको अलग अलग प्रतिस्पर्धा हुन्छ। वडा नम्बर 5मा तेक्वान्दो खेलको प्रतियोगिता सञ्चालन हुन्छ। वडा नम्बर 6मा हाम्रो आफ्नो मौलिक परम्परागत खेल खसीमलापाया, गुर्ती चाल र बाघचालको प्रतिस्पर्धा हुन्छ। वडा नम्बर 7मा फुटबल खेलको प्रतियोगिता सञ्चालन भइरहेको छ। वडा नम्बर 8मा जिम्नास्टिक र ब्याडमिन्टनको प्रतियोगिता सञ्चालन हुन्छ। खेलको प्रतियोगिता सञ्चालन हुन्छ। मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्से रोहितज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई तालीका साथ स्वागत गर्नुहुन र आसन ग्रहणका निम्ति पनि विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश कुमार ढकाल सरलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशीज्यूलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीजीलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। विभिन्न खेलकुद समितिको प्रतिनिधित्व गर्दै भक्तपुर जिल्ला भलिबल सङ्घका अध्यक्ष आदरणीय विनोद चरण रायज्यूलाई पनि।
मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। यससँगै भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बास्कोलाजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्सेज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालजीलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कमाङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद कोजुज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी प्रसाद योगिकाजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई शब्द मार्फत स्वागत गर्नुहुन भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यससँगै गणेश मावि भारवाचोका विद्यार्थी भाइ बहिनीहरू उहाँहरू नृत्य प्रस्तुतिका निम्ति मञ्च अगाडि आउनुहुन अनुरोध गर्दछु।
धन्यवाद वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोज्यूलाई। भक्तपुर नगरपालिकाको आयोजनामा विद्यालय स्तर खेलकुद प्रतियोगिता 2082 को उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, बागमती प्रदेश सांसद श्री सुरेन्द्र राज गोसाईज्यू, भक्तपुर जिल्ला प्रमुख जिल्ला अधिकारी श्री उमेश कुमार ढकालज्यू, भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीज्यू, भक्तपुर नगरपालिका प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापक एवं शिक्षक शिक्षिकाज्यूहरू, पत्रकारज्यूहरू, खेलाडी, टिम कोच, टिम म्यानेजरज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका अग्रजज्यूहरू, उपस्थित प्यारा भाइ बहिनीहरू, टिम क्लब, सङ्घ संस्था र नगर समितिका संयोजक एवं प्रतिनिधिज्यूहरू, भक्तपुर नगरपालिकाको आयोजनामा हुन गइरहेको 15वटा खेलको विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन समारोहमा भक्तपुर नगरपालिका युवा तथा खेलकुद समिति हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाभित्र अध्ययनरत विद्यार्थीहरूको चौतर्फी विकासका लागि शिक्षाका साथै अतिरिक्त क्रियाकलाप खेलकुदलाई समान अवसर दिँदै आइरहेको छ। अनुशासित खेलाडी उत्पादन गरी पढाइमा पनि लगनशील बनाउन, पारस्परिक मित्रता तथा प्रतिस्पर्धीसँग आत्मीय वृद्धि गर्न, समाजसेवी र देशप्रति कर्तव्यबोध गराउन खेलकुदको भूमिका सर्वोपरि रहेको हुन्छ। त्यसैले भक्तपुर नगरपालिकाले शिक्षासँग महत्त्वपूर्ण रूपमा खेलकुदलाई ग्रहण गरेको छ। खेलकुद सहितको शिक्षाले मात्र समाज परिवर्तनमा विद्यार्थीहरूलाई पूर्ण सक्षम बनाउन सक्छ। त्यसैले भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिले नियमित रूपमा अध्ययन बाहेक अतिरिक्त क्रियाकलाप football, volleyball, gymnastic, table tennis, karate, boxing, qigong, आत्मरक्षा जस्ता नगरवासी र विद्यालयहरूलाई सहभागी गराइआएको छ। भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रममा नगरभित्रका राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल खेलाडीहरूलाई यी सबै कार्यलाई व्यवस्थित गर्न आवश्यक अनुसार प्रशिक्षक तथा भौतिक पूर्वाधारहरू व्यवस्थापन साथै समय समयमा खेलकुद सञ्चालनमा मार्गनिर्देशन गर्नुहुने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेप्रति भक्तपुर नगरपालिका युवा खेलकुद समिति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै विद्यार्थीहरूको चौतर्फी व्यक्तित्व विकास गर्न सदा सक्रिय रहने प्रतिबद्धता गर्न चाहन्छु। देशका लागि आवश्यक खेलाडी जनशक्ति उत्पादनको लागि बलियो आधार निर्माण गर्नु भक्तपुर नगरपालिकाको उद्देश्य हो। शिक्षाको उद्देश्य उच्च क्रियाकलापले मात्र पुरा हुन सक्दैन, त्यसैलेको लागि व्यवहारिक भूमिका जीवन उपयोगी हुनु पर्दछ। त्यसैले शिक्षामा खेलकुदको स्थान समुच्च हुनु जरुरी छ भन्ने मलाई लाग्छ, किनकि खेलकुदले विभिन्न जीवन उपयोगी सिप सिकाउँछ। अत भक्तपुर नगरपालिकाले खेलाडीहरूको प्रतिभा पहिचान गरी प्रतिभाशाली विद्यार्थी खेलाडीहरू खेल कौशलको विकासका लागि निरन्तर कार्य गर्दै आएको छ। विद्यार्थीहरूको खेल क्षमता र सामर्थ्यको स्वयं मूल्याङ्कन गरी आफ्नो कमी कमजोरी सुधारमा थप खेल कौशलको विकास गर्नु भन्ने अन्य विद्यालयहरू समेत आमन्त्रण गरी समय समयमा विभिन्न प्रतियोगिताहरू भक्तपुर नगरपालिकाले सञ्चालन गर्दै आइरहेको छ। खेलका सन्दर्भमा भन्नुपर्दा भक्तपुर नगरपालिकाले विगतको इतिहास निहाल्ने हो भने 2043 सालदेखि नगर खेलकुद समिति गठन गरी विशेष महत्त्व दिँदै आएको छ। नगरभित्र खेलाडी मात्र होइन, राष्ट्रलाई दक्ष खेलाडी उत्पादनमा टेवा पुर्याउने, नगरपालिकाहरू बीच भाइचारा राख्ने उद्देश्यले अन्तर्नगर खेलकुद प्रतियोगिता गर्दै आइरहेको छ। खेल जीवनमा सार्थकता पुर्याउनका विभिन्न खेल प्रतिभा, राष्ट्र खेलकुदको विकास अझै व्यवस्थित रूपले जोड्ने प्रयासले भक्तपुर नगरपालिकाबाट राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडी बन्न सफल खेलाडीहरूलाई भक्तपुर नगरपालिकाले सञ्चालन गरेको 7वटा शैक्षिक संस्थामा निःशुल्क छात्रवृत्ति दिई अध्ययन गराउने नीति तथा कार्यक्रम रहेको छ भने volleyball, football, karate, table tennis, gymnastic, boxing गरी 6वटा प्रशिक्षणमा सहभागी प्रशिक्षक र प्रशिक्षार्थीहरूलाई बिमाको व्यवस्था गरिएको छ। भक्तपुर नगरपालिकाले भक्तपुर जिल्लामा खेलकुद प्रतियोगिता गरिने राष्ट्रपति रनिङ सिल्ड तेस्रो वर्ष निरन्तर भक्तपुर नगरपालिकाले प्रथम स्थान हासिल गरेर राष्ट्रपति रनिङ सिल्ड सुरक्षित गरिसकेको म यहाँहरूमा जानकारी गराउँदछु। अन्तमा आजको उद्घाटन सत्रमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भक्तपुर नगरपालिकाद्वारा गठित युवा तथा खेलकुद समितिको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद वडाध्यक्ष श्यामकृष्ण खत्रीज्यूलाई। अब म यस कार्यक्रममा गीत मार्फत, नृत्य मार्फत स्वागत गर्नुहुन गणेश मावि भारबाचोका कलाकार बहिनीहरूलाई मञ्च अगाडि निमन्त्रणा गर्दछु। उहाँहरूको नृत्यको गीतको बोल लेखौँ भविष्य आफ्नो आफैले। दत्तात्रेयबाट सुरु भएको उद्घाटन र्यालीमा सहभागी विद्यालयहरूको नाम म क्रमशः लिँदै जानेछु। अहिले गणेश मावि भारबाचोका कलाकार विद्यार्थी बहिनीहरूले आफ्नो प्रस्तुति देखाउँदै हुनुहुन्छ।
लेखौँ भविष्य आफ्नो आफैले, अरूको हियाई बनाउँदैन यो देश। सङ्घार तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। बल्ने छौ रात मराको बलेर, चिच्याई डाकमा डाको छोडेर उठ्ने छ देश, उदाउने छौ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि।
हातहरू अझै फुर्तिलो बनाउनु छ है, उद्यमी चेतहरू अझै प्रगाढ बनाउनु छ है। फुर्तिला हातहरू अझै फुर्तिलो बनाउनु छ है, उद्यमी चेतहरू अझै प्रगाढ बनाउनु छ है। नखोज है देउता ढुङ्गा पिरो छ, कहाँ भेट्छौ तीर्थ स्वर्ग यही छ। आफैमा निर्भर धरातलमा उठ्ने स्वदेश बनाउन परदेशलाई त्यागी उठ्नेछ देश, उदाउनेछौँ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि। लेखौँ भविष्य आफ्नो आफैले, अरूको हियाई बनाउँदैन यो देश। झन्डा धरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश, बदल्नु छ परिवेश।
धेरै धेरै धन्यवाद गणेश माध्यमिक विद्यालय भारबाचोका कलाकार बहिनीहरूलाई। अब हामी आजको यस भक्तपुर नगरपालिकाको आयोजनामा आजबाट सुरु हुने खेल प्रतियोगिता खेल उत्सवको उद्घाटनमा जाँदैछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छे रोहितज्यूलाई पानसमा दीप प्रज्वलन गरी खेलकुद उत्सवको उद्घाटन गर्नुहुन विनम्र अनुरोध गर्दछु। सहयोगका लागि कार्यपालिका सदस्य रञ्जना तहतीलाई विनम्र अनुरोध गर्दछु र यो उद्घाटनमा साथ दिन बालकुमारी धिमे बाजा खलका कलाकार साथीहरूलाई पनि तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दछु। आजबाट पुस 1 गतेसम्म हुने विद्यालय स्तरीय भक्तपुर नगरव्यापी खेलकुद प्रतियोगिताको औपचारिक रूपमा यस भव्य समारोहमा हामी समुद्घाटन गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूबाट।
भक्तपुर नगरपालिकाको आयोजनामा हुन गइरहेको यस भक्तपुर नगरपालिका अन्तर्विद्यालय खेलकुद प्रतियोगिता उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, बागमती प्रदेश सभाका सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री उमेश कुमार ढकालज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, खेलाडी मित्रहरू, खेल प्रशिक्षकज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाले जनताको बीच गरेका प्रतिबद्धताहरू एक एक गरी पुरा गर्दै आएको छ। 2079 सालमा भएको स्थानीय तहको निर्वाचन अहिले हामी 3.5 वर्ष पुरा भइसकेको छ। यस अवधिमा नगरपालिकामा हामी निर्वाचित हुँदाका बखत निर्वाचन घोषणापत्र मार्फत जाहेर गरेका प्रतिबद्धताहरू शिक्षा, स्वास्थ्य, संस्कृति, खेलकुद, सरसफाई लगायतका प्रतिबद्धताहरू पुरा गर्दैछौँ र निर्वाचन घोषणापत्रमा उल्लेखित गतिविधिहरूमध्ये खेलकुद पनि एक हो र खेलकुदमा भक्तपुर नगरपालिकाले खेलकुदका प्रशिक्षणहरूलाई चालु राख्ने, हरेक वर्ष अन्तर्नगर खेलकुद र अन्तर्विद्यालय खेलकुद प्रतियोगिताको आयोजना गर्ने, इन्डोर र आउटडोर खेलकुद भवन र खेल मैदान बनाउने प्रतिबद्धता जाहेर गरेको थियो, हामीले जाहेर गरेका थियौँ। हरेक वर्ष अन्तर्नगर खेलकुद प्रतियोगिता गर्दै आएका छौँ भने अन्तर्विद्यालय खेलकुदलाई पनि निरन्तरता दिइरहेका छौँ। आजको युवा विद्यार्थीहरूलाई शारीरिक र मानसिक रूपमा स्वस्थ नागरिक तयार गर्ने, अनुशासित, नैतिकवान र देशभक्त नागरिकहरू तयार गर्ने यस खेलकुद प्रतियोगिताको उद्देश्य हो। यस नगरमा 92वटा विद्यालयहरू छन् भने मावि तहमा अध्ययन गर्ने विद्यार्थीहरू मात्रै पनि 36,000 भन्दा बढी छन्। ती सबै विद्यार्थीहरूलाई आफ्नो रुचि अनुसारको खेलमा भाग लिन पाउने वातावरण भक्तपुर नगरपालिकाले गर्दै आइरहेको छ र यो हिसाबले विभिन्न विधाका 15वटा खेललाई यहाँहरू समक्ष हामीले राखेका छौँ र आज 80वटा भन्दा बढी विद्यालयहरूको सहभागिता, 3400 भन्दा बढी खेलाडीहरू सहभागी यस खेलकुद प्रतियोगिताले हामीलाई अझ उत्साहित बनाएको छ। आज यस मैदानमा खेलेका भाइ बहिनीहरू नै भोलि हाम्रो देशको राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी बन्ने हामीले आशा गरेका छौँ। त्यसको लागि कडा मेहनतको आवश्यकता पर्छ अनि अनुशासन त्यतिकै जरुरत पर्ने कुरा हो। यसरी सम्पूर्ण खेलाडीहरूले आफ्नो कौशल प्रदर्शन गर्नुहुने हामीले आशा गरेका छौँ। भर्खरै मात्रै मङ्सिर 20 गते हामीले योमारी महोत्सव सम्पन्न गऱ्यौँ। त्यसमा धेरै साथीहरूले भाग लिनुभयो। योमारी महोत्सव अत्यन्त भव्यताका साथ हामीले सम्पन्न गऱ्यौँ। आजबाट हामीले खेलकुद महोत्सव सुरु गरेका छौँ। तपाईँ भाइ बहिनीहरूलाई सम्झना होला, तपाईँहरूले पनि पढ्नुपर्छ। हाम्रा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्सेज्यूले 100 वर्ष पछिको भक्तपुर एउटा भन्ने किताब लेख्नु भएको छ। त्यसमा एउटा वाक्य उल्लेख छ, भक्तपुर उत्सवै उत्सवको सहर हुनेछ। उहाँले लेख्नुभएको यो किताब आज 2 दशकभन्दा बढी भइसकेको छ। अझै हामीले यसलाई उत्सवमय बनाउने कोसिस गरिरहेका छौँ। 12 महिना भक्तपुर उत्सवै उत्सव होस्, त्यही अनुसार कहिले योमरी उत्सव, कहिले भक्तपुर महोत्सव, कहिले हामीले पोखरी चिने महोत्सव, कहिले बाहबही चिने महोत्सव। आजबाट खेलकुद महोत्सव सुरु हुँदैछ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले अनुशासित भएर, मर्यादाभित्र रहेर, नियम अलिकति पनि उल्लङ्घन नहुने गरिकन तपाईँहरूले खेल खेल्नुहोला, जित्नुहोला। सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट अग्रिम बधाई छ, शुभकामना छ। आजको कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।
सम्पूर्णमा मेरो हार्दिक अभिवादन। आज फेरि पनि म भन्छु, सधैँ भन्ने गर्दछु, 753वटा स्थानीय निकायहरूमा खेलकुदमा यसरी भव्य प्रोग्राम, भव्य कार्यक्रम कुनै पनि ठाउँमा भएको छैन। सधैँ भन्छु, यो चाहिँ अनुकरणीय छ, अरू नगरपालिकाहरूले पनि यो सिक्नुपर्ने जरुरी छ। म फेरि त्यो पनि भन्छु कि फेरि भक्तपुर नगरपालिकामा, हाम्रो नगरपालिकामा जो आउनुभयो, प्रतिनिधिहरू आउनुभयो, उहाँहरूले बाचा गरे अनुसार खेलकुदप्रति अरू त बाचाहरू पुरा गर्नुभएको छँदैछ, खेलकुदका गतिविधिहरूमा पनि निरन्तरता र बाचा गरेर आउनुभएको छ। त्यसप्रति म सम्पूर्ण खेलकुद सङ्घहरूको तर्फबाट उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। यस्तै गरेर अब खेलकुदको कुरो गर्दाखेरि एउटा दुई चारवटा भ्रमहरू छन्। म सधैँ भन्दछु, खेलकुद खेलेर बिग्रिन्छ अथवा खेलकुद खेलेर पढाइ कमजोर हुन्छ भन्ने कुराहरू गरिन्छ, त्यो अवश्य पनि अहिले यो कुरा सत्य होइन। अहिले मैले फेरि पनि सधैँ भन्ने जस्तै गर्छु कि sports is not complete without sports अथवा sports is not, education is not complete without sports अथवा एनी एक्टिभिटिज। यसको भन्नुको मतलब खेलकुद अथवा कुनै पनि अतिरिक्त क्रियाकलाप बिनाको यो एकाडेमिक यो शिक्षा मात्र दिने त्यो अपुरो रहन्छ भनेर म सधैँ भन्छु, आज पनि भन्छु, त्यो सत्य हो। अनि जहाँसम्म लाग्दछ यो खेलकुद प्रोग्रामको कारणले गर्दाखेरि सबै खेलमा अब तपाईँहरूले भन्नुभयो, मैले सुनेअनुसार अहिले झन्डै झन्डै 3500 4000 विद्यार्थीहरूको जमघट हुँदैछ यो खेलकुदमा। यति विद्यार्थी 4000 विद्यार्थीको जमघट भएको खेलकुद अन्य कुनै पनि ठाउँमा भएको मलाई थाहा छैन, केही भएको छ भने मलाई सम्झाइदिनु, मलाई भनिदिनु होला। अब यसले गर्दाखेरि खेलकुदमा चलायमान भयो। भर्खर चाहिँ युवा तथा खेलकुद समितिका अध्यक्ष हाम्रो श्यामकृष्ण खत्रीज्यूले भन्नुभयो 3 वर्षसम्म राष्ट्रपति कप, जुन राष्ट्रपति कप भनेको चाहिँ नेपाल सरकारको प्रोग्राम हो, राष्ट्रपति कपमा 3 वर्षसम्म भक्तपुर नगरपालिकाले सहभागी भएर अब एक किसिमले 3 वर्ष लगातार जितेपछि त्यो सिल्दै हामीले पचाइसकेको छ अथवा त्यो हाम्रै आफ्नै गरिसकेको छ। जम्मा चारवटा नगरपालिका, चारवटा नगरपालिकामा एउटा हाम्रो नगरपालिकाले त्यसरी गरिएको छ। यसको यो हुनुको कारण भनेको यही यस्तै खेलकुदमा भक्तपुर नगरपालिकाको गतिविधि यसरी भएको कारणले गर्दाखेरि भएको हो। हामीले यो चाहिँ गौरवको कुरा हो हामी भक्तपुर नगरपालिकाका बासिन्दाको हिसाबले। अनि मैले अघि पनि कुरा गरेँ, भक्तपुर नगरपालिका त यसरी गर्छ, तर भक्तपुर नगरपालिकाको सिमानामा वरिपरि भएका वरिपरिका विद्यालयहरूले पनि हामी कहाँ यस्तो हुँदैन, हामीले पनि सहभागी जनाउनु पर्यो, हामीले पनि सहभागी जनाउनु पाउने चाहिँ वातावरण गर्नु पर्यो भनेर भन्नुभएको छ। त्यो चाहिँ त्यसरी त्यस्ता सुझावहरू पनि आएको छ। त्यो कसरी पुरा गर्न सकिन्छ मलाई त्यो थाहा छैन। अर्को कुरा खेलकुदमा लाग्दाखेरि खेलकुद एउटा स्वस्थ बन्नको लागि खेलकुद सधैँ हाम्रो आदरणीय आजका प्रमुख अतिथिले भन्नुहुन्छ, खेलकुद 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 भनेर मात्र हामीले हेऱ्यौँ भने खेलकुद स्वास्थ्यको लागि हो, खेलकुद राष्ट्रको लागि हो, राष्ट्र प्रेमको लागि हो, समाजमा सुधारको लागि हो, अरू अनि अरू कुराहरूमा पनि सहयोग गर्नको लागि हो, खेलकुद राष्ट्र प्रेम हो उहाँले भन्नुहुन्छ, त्यो चाहिँ सही हो। त्यसैले गर्दाखेरि अहिलेको वर्तमान अवस्थामा दायाँ बायाँ नभट्किनुहोस्, पढ्न पनि गर्नुहोस्, शिक्षामा पनि तपाईँ खेलकुदमा पनि तपाईँहरूले ध्यान दिनुहोस्, अवश्य पनि तपाईँको जीवन सफल हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा यस्तो भन्दै गर्दाखेरि अनि सधैँ भन्ने गर्दछु, हाम्रो आदरणीय भक्तपुर नगरपालिकाका मेयरज्यू अरूको भर पर्ने होइन अथवा केन्द्रको भर पर्ने होइन, हामीले जे गर्न सकिन्छ हामी गर्छौँ, गरिराख्नु भएको पनि छ। अनि यसै सिलसिलामा हामी सधैँ मैले आशा सधैँ भन्ने गर्छु, यो ग्राउन्ड पनि एउटा सुविधा सम्पन्न भयो भने अत्यन्त राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। प्रत्येक वर्ष म भन्छु, यो भन्न आएको सायद 10-12 वर्ष, 13, 14, 15 वर्षै सब सायद भन्यो होला, भयो होला। अनि यसमा चाहिँ नि आजका प्रमुख अतिथि नारायणमान बिजुक्छेज्यू उहाँले पनि यो ग्राउन्डलाई सुविधा सम्पन्न बनाउन के के बाधा छ, बाधा अडचन चाहिँ त्यो हटाएर बनाउनु पर्दछ अथवा यो चाहिँ यसलाई कसरी यो यसलाई सुविधा सम्पन्न गर्नु पर्दछ भनेर भन्नुभएको छ। अनि यस्तै यही कारणले गर्दाखेरि पुनः म एकपल्ट खेलकुद प्रेमीको हैसियतले, खेलकुदसँग सम्बन्धित व्यक्तिको हैसियतले यो ग्राउन्डलाई सुविधा सम्पन्न बनाउनुको लागि यसमा हाम्रो आज मलाई थाहा छ हाम्रो उपमेयर रजनी जोशीज्यू आर्किटेक्चर इन्जिनियर पनि हुनुहुन्छ, उहाँले एकदम प्रयासरत हुनुहुन्छ यसलाई यो गर्नको लागि, यो कसरी बनाउन सकिन्छ सायद सधैँ चिन्ता व्यक्त गर्नुहुन्छ होइन। अब यो उहाँले जुन चिन्ता व्यक्त गर्नुभएको छ, उहाँले जुन बनाउने भनेर लाग्नुभएको छ, त्यसप्रति हामी सबैले हस्तेमा हैँसे गरौँ। हामी विभिन्न सङ्घ संस्थाहरूले पनि के गर्न सकिन्छ अथवा खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाले के गर्न सकिन्छ, म त अब भन्छु सायद म व्यक्तिगत तर्फबाट पनि मैले केही गर्न सकिन्छ भने यो ग्राउन्ड यदि बन्ने भएमा म आफै पनि मेरो व्यक्तिगत रूपमा पनि म सहयोग गर्न सधैँ तत्पर छु। यति नै भन्दै यो इच्छा आकाङ्क्षा सधैँ तुरन्तै पुरा होस्, एटलिस्ट चाहिँ नै हामीले हेर्न पाऊँ, यति नै भन्दै पुनः एकपल्ट भक्तपुर नगरपालिकालाई, नगरपालिका सम्पूर्ण टिमलाई, मेयरज्यूलाई यसरी खेलकुदको गतिविधि यसरी गर्नुभएकोमा अत्यन्त आभार प्रकट गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय विनोद चरण रायज्यूलाई।
किसान पार्टीका अध्यक्ष तथा वरिष्ठ राजनीतिज्ञ श्रद्धेय नारायण बिजुक्छे रोहितज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशेष अतिथि बागमती प्रदेश
सभाका मान्य सांसद सुरेन्द्र राज गोसाईज्यू, त्यस्तै गरी यस भक्तपुर जिल्लाका श्रीमान प्रमुख जिल्लाधिकारी उमेश ढकालज्यू, त्यसै गरी यस भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुख रजनी जोशीज्यू, विभिन्न खेल समितिका जिल्ला खेल समितिका संयोजकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण वडाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, युवा तथा खेलकुद समितिका संयोजक तथा सदस्यज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथि महानुभावहरू, विभिन्न खेलका लागि विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक लगायत गुरुवर्गहरू, क्लब लगायत विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरू, खेलाडी तथा रेफ्रीज्यूहरू, खेलप्रेमी महानुभावहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा भक्तपुर नगरपालिका कार्यपालिका परिवार तथा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। भक्तपुर नगरपालिकाको स्वीकृत वार्षिक कार्यक्रम बमोजिम आज मङ्सिर 25 गतेदेखि पुसको 1 गतेसम्म सञ्चालन हुन गइरहेको विभिन्न विधामा यस भक्तपुर नगरव्यापी खेलकुद प्रतियोगितामा 15वटा विधामा चाहिँ प्रतिस्पर्धामा विभिन्न खेलाडीहरू उत्रिँदै हुनुहुन्छ। सर्वप्रथम त म यस प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि समाज, नगर तथा देशले नै खेलकुदका माध्यमबाट विश्वको विजेता बन्न सक्छ, त्यो हामीले इतिहास पढ्दा पनि थाहा पाउन सक्छौँ। राष्ट्रको शान, मान, गौरव र पहिचान स्थापित गर्न सक्छ। एउटा कुशल, अनुशासित, स्वस्थ शरीर, स्वस्थ मस्तिष्क भएको नागरिक उत्पादन गर्न सकिन्छ। एउटा मान्छेको लागि खेलको महत्त्वलाई बुझ्न सकिएन भने त्यो मानसिक रूपले वा शारीरिक रूपले अपाङ्ग बन्न पुग्छ। त्यसकारण एउटा मान्छे स्वस्थ बन्नको लागि खेलकुद अपरिहार्य रहेको छ। खेलकुदको विकासको सम्वर्धन प्रवर्धनका लागि खेलकुदको पूर्वाधारको विकास हुन आवश्यक छ। यो खेल मैदानलाई पनि थप पूर्वाधार र सुविधा सम्पन्न बनाउनको लागि भक्तपुर नगरपालिकाले निकै प्रयास गरिरहेको छ। विविध केही कानुनी झमेलाका बावजुद यो कार्य सोचेअनुसार अगाडि बढ्न सकेको छैन। त्यसै गरी खेललाई मनोरञ्जनका रूपमा मात्रै सीमित गर्नुहुन्न र हेर्नु पनि हुन्न। एउटा मान्छे खेल माध्यमबाट स्वस्थ, सुखी, समृद्ध बन्न सक्छ र त्यसले राष्ट्रको गौरव बढाउन सक्छ। एउटा भनाइ छ, स्वस्थ शरीर निरोगी मस्तिष्कबाट सुन्दर भविष्यको रूपरेखा कोर्न सकिन्छ। सुखी जीवन खुसी संसारबाट मात्र संसारका सबै वस्तु प्राप्त गर्न सकिन्छ अनि उपयोग र उपभोग गर्न सकिन्छ। देशकै पुरानो यो यस भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, यो खेलकुद, सम्पदा लगायतका क्षेत्रमा गरेको लगानीका साथसाथै खेलकुद क्षेत्रकामा विभिन्न उल्लेखनीय कार्यहरू पनि गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। यस्ता किसिमका विभिन्न विद्यालय स्तरीय खेलकुद प्रतियोगिताले खेलाडीहरूलाई ट्यालेन्ट हन्ट गर्नको लागि, विभिन्न स्पोर्ट्स फेस्टिभलहरू कार्यक्रम सञ्चालन गर्नको लागि र देशको प्रतिनिधित्व गर्न सक्षम खेलाडी उत्पादन गर्नको लागि एउटा प्लेटफर्म प्रदान गर्नेछ। र यो खेल उत्सव, यो खेलको यो चाड चाहिँ अब आउने दिनहरूमा एकदम सफलतापूर्वक सम्पन्न होस्। यो कार्यक्रम, यो खेल उत्सवको सफलताको शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई सरलाई।
वरिष्ठ राजनीतिज्ञ, नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, प्रदेश सभा सदस्यज्यू, त्यस्तै गरेर नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत बसन्तजी, त्यस्तै गरेर चाहिँ वडा अध्यक्षज्यूहरू, कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण विद्यालय, विभिन्न विद्यालयका भाइ बहिनीहरू, अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक, सम्पूर्ण विद्यालय परिवार, सम्पूर्ण नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त भक्तपुर नगरपालिका स्तरीय खेलकुद प्रतियोगिता शुभारम्भ हुँदैछ। यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुर नगरपालिकालाई यो कार्यक्रममा आयोजना गरेर सम्पूर्ण विद्यालयका भाइ बहिनीहरूको र सर्वाङ्गीण विकासको जुन एउटा अवसर हो, त्यो अवसर दिलाउनु खोज्नु भएको छ। धेरै धेरै शुभकामना, धन्यवाद छ यहाँलाई। यो एउटा बहुत राम्रो कार्यक्रम पनि हो र यो हरेक विद्यालयले आफ्ना विद्यार्थीहरूलाई चाहिँ शैक्षिक एउटा पाठ्यक्रमका विभिन्न विविध विषयहरूको अतिरिक्त विभिन्न अतिरिक्त क्रियाकलापमा आफ्ना विद्यार्थीहरूलाई सहभागी गराएर विद्यार्थीहरूको सर्वाङ्गीण विकास गराउनुपर्ने जुन एउटा चाहिँ उत्तरदायित्व छ, जिम्मेवारी छ, त्यो पुरा गर्नुपर्ने हुन्छ। हरेक व्यक्तिमा केही न केही अन्तर्निहित क्षमता हुन्छ नै, कसैमा के क्षमता बढी हुन्छ, कुनैमा कुन बढी क्षमता हुन्छ। सबै त्यो अन्तर्निहित क्षमतालाई विकास गर्नु नै शिक्षाको एउटा मूल उद्देश्य पनि हो। त्यसलाई उजागर गर्ने एउटा माध्यम, त्यो वास्तवमा शिक्षा एउटा माध्यम पनि हो। त्यस्तै गरेर विभिन्न अब एउटा चाहिँ जति भाइ विद्यार्थी भाइ बहिनीहरू सानैदेखि मेहनत गर्नुहुन्छ, पढ्नुहुन्छ र विभिन्न शैक्षिक क्रियाकलापको अतिरिक्त शैक्षिक अतिरिक्त क्रियाकलापमा सहभागी हुनुहुन्छ, खेलकुद प्रतियोगिताहरू हुन्छन् र बढीभन्दा बढी सहभागी भएर एउटा चाहिँ वास्तवमा चाहिँ खेलकुदको माध्यमबाट चाहिँ एउटा आफ्नो प्रतिभाको प्रस्फुटन गराउने, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा देशको नाम राख्ने, आफ्नो विद्यालयको नाम राख्ने यो एउटा महत्त्वपूर्ण कुरा पनि हो। त्यसले गर्दा यो अवसर पनि विद्यार्थी भाइ बहिनीहरूलाई उपलब्ध छ। यो अवसर दिलाउनु पनि प्रत्येक विद्यालयको, अभिभावकको, त्यसै गरी समाजको कर्तव्य पनि हो। र भक्तपुर नगरपालिकाले यो कार्यक्रम राखेर सबै यति ठुलो उपस्थितिमा भव्य रूपमा यो खेलकुद प्रतियोगिता आयोजना गरेर जुन सञ्चालन गर्दैछ, पक्कै पनि त्यसले यसमा चाहिँ ठुलो योगदान गर्नेछ। र यो कार्य यस्तो यो हरेक वर्ष यस्ता शैक्षिक एउटा चाहिँ जुन कार्यक्रम, यो अतिरिक्त क्रियाकलापको जुन खेलकुद कार्यक्रमहरू छ, त्यसले चाहिँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूमा एउटा खेलकुदको एउटा चाहिँ टिम भावनाको विकास, अनुशासनको भावनाको विकास र एउटा चाहिँ एउटा गतिशीलताको विकास पनि यसले गराउँछ। र हरेक व्यक्तिमा खेलकुदले स्वस्थ बनाउँछ भनेदेखि स्वस्थ र शारीरिक रूपमा एउटा सङ्गठित बनाउनुको साथै वास्तवमा भाइ बहिनीहरूलाई एउटा चाहिँ स्वच्छ एउटा चाहिँ मानसिक स्थिति पनि तयार पार्छ, ताकि शैक्षिक वातावरण पनि शिक्षाको एउटा अवसरबाट पनि राम्रो ज्ञान हासिल गर्न सक्ने अवस्था पनि क्रिएट हुन्छ। त्यो एउटा महत्त्वपूर्ण पाटो छ। त्यसले गर्दा चाहिँ पुनः भक्तपुर नगरपालिकालाई यस्तो यो खेलकुद प्रतियोगिता यस्तो राम्रो कार्यक्रम सञ्चालन गरेर हरेक वर्ष यहाँहरूको जुन चाहिँ राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसको लागि शुभकामना दिन चाहन्छु। हरेक वर्ष भक्तपुर नगरपालिकाले यस्तो खेलकुद प्रतियोगितामा चाहिँ सिल्ड, यो राष्ट्रपति रनिङ सिल्ड हासिल गरिरहेको रहेछ। यसको लागि पनि भक्तपुर नगरपालिकाले अझै शुभकामना दिँदै अझै व्यवस्थित रूपमा चाहिँ खेलकुद प्रतियोगिता सञ्चालन गर्नको लागि हामीले प्रशासनको तर्फबाट यहाँहरूलाई गर्न सक्ने सहयोगको लागि हामी सदा तत्पर छौँ। यहाँहरूको कार्यक्रमको सफलताको पुनः शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद छ।
म्युजिकमा गर्ने है सबैजना, ल ओके। आर्टिस्टिक जिम्नास्टिक खेल्नेहरू अगाडि आउनुहोस्, अरू सबै पछाडि जानुहोस्। पछाडि पछाडि। आर्टिस्टिक खेल्ने मात्र अगाडि आउनुहोस्। About 2 step back. Volunteer सरहरू प्लिज प्लिज, भोलिन्टियर सरहरू, भोलिन्टियर सरहरू। अच्छा,
Jumping, kicks and balance stays, acrobatic moves and haze. Underwater streets alive with flair, energy fills the morning air. Music blares, they don't care, rhythms catch, they're everywhere. Hands in split form so tight, hands in motion feel so right. Twist and turn, all in sight, balance glows under night. Adrenaline rush from the neon glow, body moves, energy flows, aerobic pulse, high and low, uncharted paths, gymnasts go. Echoes of moves in crowded lanes, strength pressures, no one feigns. Flips and springs, no refrain, freedom felt passion reigns. Streets alive with flair, energy fills the morning air. Music blares, they don't care, rhythms catch, they're everywhere. Hands in split form so tight, hands in motion feel so right. Twist and turn, all in sight, balance glows under night. Adrenaline rush of the neon glow, body moves, energy flows, aerobic pulse, high and low, uncharted paths, gymnasts go.
3, 2, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 3, 2, 1, go! Now everyone please line up. Everyone line up. Silence! Attention! Cheer!
आजको यो विद्यालय स्तरीय खेल मेलाको उद्घाटन सत्रका आदरणीय सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, यस खेल मेलाका प्रमुख अतिथि, उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय नेता आदरणीय नारायणमान बिजुक्छे रोहितज्यू, उपप्रमुखज्यू, सिडिओ साहेब, जनप्रतिनिधिज्यूहरू, खेलका प्रशिक्षकज्यूहरू, र विभिन्न विद्यालयका प्रज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सञ्चारकर्मी मित्रहरू सम्पूर्णमा म हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम यस्तो महत्त्वपूर्ण हाम्रा उदयमान खेलाडीहरूको निम्ति, हाम्रा कलिला विद्यार्थी भाइ बहिनीहरूको निम्ति खेलकुद जस्तो अत्यन्त महत्त्वपूर्ण विषयलाई लिएर भक्तपुर नगरपालिकाले निरन्तर यस्ता गतिविधिहरू गरिराखेकोमा नगरपालिका परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यस खेल मेलामा सहभागिता जनाउने हजारौं हजार हाम्रा खेलाडी भाइ बहिनीहरू, खेल प्रेमी भाइ बहिनीहरू, सबै सबै खेलाडीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। र यस्ता खालका गतिविधिहरू निरन्तर अगाडि बढाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र यतिखेरको हाम्रो आवश्यकता भनेको हाम्रा कलिला भाइ बहिनीहरूले पढ्न पाउन्, लेख्न पाउन् र साथसाथै ज्ञान विज्ञानमा झैँ अतिरिक्त क्रियाकलापहरूमा, सांस्कृतिक गतिविधिमा, साहित्यिक गतिविधिमा, खेलकुद गतिविधिमा भाग लिन पाउने र आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउने विद्यार्थीहरूको नैसर्गिक अधिकार हो। यो नैसर्गिक अधिकारलाई कोही कसैले पनि वञ्चित नगरोस् भन्ने पनि हामी चाहन्छौँ। र यसरी आज जमघट भइरहँदा हामी सबैले मनमा राख्न आवश्यक छ, हामीले सोचे झैँ हाम्रो देशमा खेल क्षेत्रको विकास भइरहेको छैन। हाम्रो देशमा बहुदल पुनर्स्थापना भएपछि गठन भएका कुनै पनि सरकारले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यथोचित खेलकुदको अधिकार सुम्पिरहेको र वातावरण दिइरहेको अवस्था छैन। र यतातर्फ पनि हाम्रा जिम्मेवारहरूलाई स्थानीय पालिकादेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकार र अहिलेको सरकारलाई पनि खेलकुदको क्षेत्र, सिर्जनात्मक क्षेत्र, सांस्कृतिक साहित्यिक क्षेत्रमा यथोचित ध्यान पुर्याउनको निम्ति हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। यस्ता सिर्जनात्मक गतिविधिहरूमा हामीले हाम्रा नयाँ पुस्ताहरूलाई अभिप्रेरित नगरेको खण्डमा, हौसला प्रदान नगरेको खण्डमा, अवसर प्रदान नगरेको खण्डमा हाम्रा नयाँ पुस्ताले बाटो बिराउनेछन्। त्यसकारण त्यो खतरनाक विषय हुनेछ। इतिहासले हामीलाई त्यो पाठ सिकाइसकेको अवस्था पनि छ। हामीले देख्यौँ आजभन्दा ठिक 3 महिना अगाडि हामीले हाम्रो देशका सम्पदाहरूको जलेको, सिंहदरबारमा आगो लगाएको, अदालत, सर्वोच्च अदालत, साथसाथै हाम्रा महत्त्वपूर्ण विभिन्न खालका निकायहरू, संस्थाहरूमा आग लागि भएको अथवा आगो लगाइएको, विध्वंस मचाइएको पनि हामीले देख्यौँ। त्यसकारण नयाँ पुस्तालाई विनाशतिर होइन, नयाँ पुस्तालाई विध्वंसतिर होइन, नयाँ पुस्तालाई अराजकतातिर होइन, नयाँ पुस्तालाई उत्तेजनातिर पनि होइन, नयाँ पुस्तालाई राम्रो बाटो देखाउने, सिर्जनाको बाटो, ज्ञानको बाटो, विज्ञानको बाटो, प्रविधिको बाटो र साथसाथै यस्ता खालका रचनात्मक बाटाहरू, रचनात्मक अवसरहरू प्रदान गर्नुपर्ने अहिलेको आवश्यकता हो। हामीलाई विभिन्न खालका घटना, दुर्घटना र इतिहासले हामीलाई यो जिम्मेवारी सुम्पेको अवस्था छ। यतातर्फ पनि सबै विद्यालयहरू, सबै जिम्मेवारहरू, सबै संवेदनशीलहरू अत्यन्त जिम्मेवारीपूर्वक अगाडि बढौँ। नयाँ पुस्तालाई अत्यन्त उल्लासमय वातावरणमा, नयाँ पुस्तालाई खोजको क्षेत्रमा, नयाँ पुस्तालाई रचनात्मक गतिविधिमा लगाएर हामीले सोचे झैँ हाम्रो देशको भविष्य उज्जवल बनाउन आवश्यक छ। यो खेलकुद त्यसको निम्ति एउटा माध्यम हुन सक्दछ र आजको यो गतिविधिले त्यतैतर्फ सङ्केत गरेको हुनुपर्छ, सङ्केत गर्दैछ भन्ने विश्वास छ। पुनः एकपटक सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई शुभकामना छ र भक्तपुर नगरपालिकालाई यस्ता खालका उत्सवहरू, यस्ता खालका महोत्सवहरूलाई निरन्तरता दिनको निम्ति आग्रह गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय सुरेन्द्र राज गोसाईज्यूलाई। अब यसपछि आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्से रोहितज्यूलाई सारगर्भिक मन्तव्यका निम्ति मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्से रोहितज्यू, उहाँलाई मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँको मन्तव्यपछि आस्था सांस्कृतिक परिवारका कलाकार बहिनीहरूले नृत्य प्रस्तुत गर्नुहुनेछ यहाँहरूका बीचमा। त्यसपछि पनि हाम्रा कार्यक्रमहरू बाँकी छन्, त्यसकारण म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासित रूपमा रहनु हुन अनुरोध गर्दछु। पोर्टबल गेमको टाइसिट आज दिउँसो 4 बजे 3 नम्बर वडा कार्यालयमा बन्दैछ भने 26, 27 र 28 गते पद्म माविको ग्राउन्डमा पोर्टबल प्रतियोगिता हुने जानकारी गराउँदछु।
ड्यासमा बस्नुभएका हाम्रा आमन्त्रित साथीहरू, मेयरज्यू र अरू कार्यालय प्रमुखज्यूहरू, शिक्षा क्षेत्रका सबै शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू, खेलकुदलाई हामीले एउटा मित्रता र शिक्षा र संस्कृतिकै एउटा अङ्गको रूपमा लिँदै आएका छौँ। खेलकुद स्वास्थ्य र मित्रताको प्रतिस्पर्धी सँगसँगै बनाएका छौँ हामीले। ले अनुशासन र कर्तव्यप्रति सचेत हुने एउटा प्रारम्भिक ठाउँको रूपमा पनि हामीले देखिआएका छौँ। खेलकुद प्रतियोगिता विद्यालयहरूको बिचमा, टोल र वडाको बिचमा, गाउँ र सहरको बिचमा, साथसाथै जिल्ला जिल्लाको बिचमा पनि हुँदै आउनु आवश्यक छ। त्यसले युवाहरूको बिचमा एउटा ठुलो नयाँ पुस्ताको हिसाबले त्यसरी आफ्नो कर्तव्यप्रति, मित्रताप्रति स्वस्थ वातावरण बनाउनको निम्ति राम्रो अवसरको रूपमा हुने थियो। केही दिन अगाडि हाम्रो देशमा नयाँ पुस्ताको एक विरोध प्रदर्शनले भ्रष्टाचार र सरकारको अकर्मण्यताको विरोधमा प्रदर्शनहरू भए। त त्यही सिलसिलामा संसद भवन, कार्यपालिका भवन, सिंहदरबार र न्यायपालिकाको धरोहर सर्वोच्च अदालतको भवन, राष्ट्रपति भवन र प्रधानमन्त्रीको भवन समेतमा आगो लाग्यो र साथसाथै देशका विभिन्न पालिकाहरू, कार्यालयहरू, साथसाथै धेरै प्रहरी कार्यालयहरू समेतमा आगो लाग्यो। यी सब हुनुमा कारण के होला भने कर्मचारीहरूले आफ्ना कर्तव्य पालन गरेनन्, आफ्नो भवनहरूलाई जोगाउन खोजेनन्। सम्भवतः ती सबै ठुल्ठुला मान्छेहरू पनि विद्यार्थी कालमा खेलकुदमा लागेका होइनन् होला। अनुशासनमा नबस्ने, कर्तव्य पुरा नगर्नेहरूको परिणाम, खालि जागिर पैसा मात्रै कुरा गर्नेहरूको परिणाम चाहिँ त्यो हो। यसमा सरकार पूर्ण रूपले दोषी छ। शिक्षाको विषयमा, खेलकुदको विषयमा यस्ता बरोबर भइरहने छलफलहरूमा यो कुरा उठेकै हो। तर लाखौँ हाम्रा शिक्षकहरूले काठमाडौँमा आएर आफ्नो तलब बढाउन, भत्ता बढाउन र सुविधाहरूको निम्ति जुलुस गर्न सक्ने त्यो शक्ति चुपचाप ल्याएर बस्यो। नयाँ पुस्ता त उनीहरूकै हातमा हो, उनीहरूले नै तयार गर्ने हो। तर आजसम्म त्यो शिक्षक सङ्गठन चुपचाप ल्याएर बसेको छ। यसको कि त समर्थन गर्नुपर्ने हो कि त त्यसको विरोध गर्नुपर्ने हो। आफ्नो तलबको निम्ति, आफ्नो पैसाको निम्ति सङ्घर्ष गर्नु कुनै नयाँ कुरा होइन। चराचुरुङ्गीले पनि आफ्नो स्वार्थलाई बुझेको छ, पशुहरूले पनि आफ्नो स्वार्थलाई बुझेको हो। देशको स्वार्थलाई बुझ्ने मान्छेहरू हुन् देशभक्तहरू। सरकार देशभक्तिको एउटा उदाहरण हो। सरकार चुप लाएर बस्यो, न आफूलाई जोगाउन सक्यो न देशलाई जोगाउन सके तिनीहरूले। त्यसकारण एउटा मुख्य कारण शिक्षामा परिवर्तन गर्नुपर्ने, शिक्षामा परिवर्तन गरेन, भ्रष्टाचारलाई बढावा दियो। आजसम्मका सबै सरकारहरू त्यसको निम्ति दोषी छन्। त्यसकारण हामीले जनताको तर्फबाट जनताले सक्ने सरकारको मुख नताकिकन आफ्नै खुट्टामा उभिएर आफ्नो समाज र हाम्रो नयाँ पुस्तालाई आफ्नो देशप्रति वफादार हुनुको निम्ति हामीले काम गर्नुपर्छ। त्यसको एउटा ठुलो माध्यम भनेको खेलकुद हो। हाम्रो विद्यालयहरू वास्तवमा एउटा क्रान्तिको बारुदखाना हो। त्यो विषयमा हाम्रा सरकारहरू आफूलाई क्रान्तिकारी भन्ने, कम्युनिस्ट भन्ने, समाजवादी भन्ने, तर भ्रष्टाचारको केन्द्र बन्यो। हाम्रा धेरै मन्त्रीहरू, बहुमत मन्त्रीहरू भ्रष्टाचारमा फँसेका छन्। त्यसको कारण नयाँ पुस्ता बन्ने एउटा समूहले त्यो गरेर देखाइदियो, तर जनताले ती सरकारहरू जो हिजो देश चलाउँथे तिनीहरूप्रति अलिकति समवेदना दिएन, सहानुभूति देखाएन। त्यसले थाहा हुन्छ यिनीहरू देशका द्रोही हुन्, देश र जनताको हित नगरेकै हुनाले त्यस्तो परिणाम भोगेको देखियो। यसकारण अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई पनि मनन गर्ने, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो विषयमा पनि हाम्रा शिक्षक शिक्षिका साथीहरूले भ्रष्टाचार गर्न नहुने, कर्तव्यमा हामी सदा तत्वचित्त हुनुपर्ने, साथै नातावाद कृपावादको पक्ष लिनु नहुने, यस्ता कुराहरूमा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेदेखि नै हामीले सचेत पार्यौँ भने हाम्रा खेल मैदानबाट पनि हामीले देश र जनताको हितमा काम गरेको प्रश्न हुन्छ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्छे रोहितज्यूलाई। अब यहाँहरूका बीचमा आस्था सांस्कृतिक परिवारका कलाकार बहिनीहरूले आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद,
म करातेका राष्ट्रिय निर्णायक राजु सिंह बजिको भक्तपुर नगरपालिकाद्वारा आयोजित नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2082मा निर्णायकको भूमिका निर्वाह गर्ने सम्पूर्ण निर्णायकहरूको प्रतिनिधित्व गर्दै सम्पूर्ण खेलहरूको उच्च आदर्श र मर्यादालाई कायम गर्दै नियममा रही निष्पक्ष रूपमा खेल खेलाउने प्रण गर्दछु। धन्यवाद। होस्।
धेरै धेरै धन्यवाद। यससँगै सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गर्दै जिम्नास्टिक खेलाडी सुरभि श्रेष्ठज्यूलाई पनि शपथ ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। जिम्नास्टिक खेलाडी सुरभि श्रेष्ठ। विद्यार्थी भाइ बहिनीहरू, तेक्वान्डो खेल विद्यार्थी निकेतनमा हुने म यहाँहरूमा जानकारी गराउँदछु। त्यस्तै गरी कसिमला बुद्धिचाल बाघचाल भोलि 26 गते बिहान 10 बजेदेखि 6 नम्बर वडा कार्यालयको प्राङ्गणमा हुने जानकारी गराउँदछु।
म जिम्नास्टिकका खेलाडी सुरभि श्रेष्ठ भक्तपुर नगरपालिकाका द्वारा आयोजित भक्तपुर नगरव्यापी विद्यालयस्तरीय खेलकुद प्रतियोगिता 2082मा सहभागी सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गर्दै सम्पूर्ण खेलहरू खेलकुदको उच्च आदर्श र मर्यादालाई कायम गर्दै नियममा रही अनुशासित रूपमा खेल्न प्रण गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। खेलाडीहरूको प्रतिनिधित्व गर्दै शपथ ग्रहण गर्नुहुने सुरभि श्रेष्ठज्यूलाई आजको यस औपचारिक उद्घाटन समारोहका सभाध्यक्ष भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूको अनुमतिमा उद्घाटन समारोह यही सकिएको जानकारी गराउँदछु। पुनः एकचोटि भक्तपुर नगरपालिकाको तर्फबाट आजबाट सुरु हुन गइरहेको खेलकुद उत्सवको रूपमा विद्यालय स्तरीय खेल प्रतियोगिताका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न खेलकुद समितिका पदाधिकारीज्यूहरू, प्रशिक्षक एवं खेलाडी मित्रहरू अनि उद्घाटन र्यालीमा उपस्थित हुनुहुने विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरू, सांस्कृतिक कलाकारहरू, नेपाल स्काउट, प्रहरी, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब हुने सबै खेलकुद प्रतियोगिताहरूमा यहाँहरूको प्रत्यक्ष सहभागिताको अपेक्षा गर्दछु। धन्यवाद।